सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, स्वागत गर्न चाहन्छु यो नयाँ एउटा भिडियोमा। आज हामी हाम्रो घरमा सजिलैसँग बनाउनलाई सिक्नेछौँ ससेजको चिल्लीले कसरी बनाउनु भनेर। आज त्यो तपाईहरुलाई म यो भिडियो मार्फत भन्नेछु र तपाईहरुले मेरो भिडियोलाई अझ पनि सब्स्क्राइब गर्नुभएको छैन मेरो च्यानललाई र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन भने पक्कै पनि सेयर गर्नुहोला। र अब हामी जाउँ हाम्रो भान्सामा र कसरी बनाउनु भनेर चाहिँ म तपाईहरुलाई देखाउनेछु।
फेरि पनि स्वागत गर्न चाहन्छु सबैलाई यो नयाँ एउटा भिडियोमा। आज हामीले ससेज बनाउन जाँदैछौँ। ससेजको चिल्ली बनाएर आज हामी मिठो तरिकाले बनाएर खानेछौँ। र ससेज बनाउनलाई के के चाहिन्छ सुरुमा त्यो हेरौँ। यो मैले लिएको छु ससेज। मैले चाहिँ यसरी क्युब तरिकाले यसरी काटेर राखेको छु। अनि यो रहेको छ हाम्रो प्याज, जसलाई मैले यसरी डाइस कटिङ गरेर काटेर राखेको छु। काटेपछि पत्र पत्र मैले निकालेँ। अनि यो रह्यो हाम्रो क्याप्सिकम, मैले यसलाई पनि डाइस तरिकाले काटेर राखेको छु। र त्यसपछि यो रह्यो टमाटर। अनि मैले टमाटरलाई चाहिँ यो भित्रको अमिलो भाग जो हुनुहुन्छ त्यसलाई चाहिँ मैले निकालेर बाहिरको मात्रै राखेको छु। र त्यसपछि यो रह्यो हाम्रो हरियो खुर्सानी, जसलाई मैले यस्तो तरिकाले काटेर राखेँ। अनि यो रह्यो चिल्ली पेस्ट, मैले चाहिँ यसलाई घरमा नै बनाएको हुँ। अनि यो रहेको छ टोमेटो केचप, जसलाई हामी टोमेटो सस पनि भन्छौँ, टोमेटो सस यो। र त्यसपछि यो रह्यो हाम्रो सोया सस। त्यसपछि मैले अलिकति मात्रामा लिएको छु यो भिनेगर। र यो रह्यो अदुवा लसुनको पेस्ट, मैले यसलाई पनि घरमा नै तयार गरेँ। र यो रह्यो फाइनली हाम्रो तेल। र यो रह्यो हाम्रो नुन, हामी थोरै मात्रामा नुन यसमा युज गर्छौँ। र यो रह्यो धनियाँ। यदि धनियाँ भएन भने यसमा हामी प्याजको हरियो पात पनि राख्न सक्छौँ। र यतिको सामग्रीहरू अब हाम्रो भान्सामा तयार गरिसकेपछि अब हामी हेरौँ र कसरी बनाउनु भनेर चाहिँ अब म देखाउने छु। सुरुमा यसरी कराईमा तेल राखौँ र तेल राखेपछि यो जति पनि काटेर राखेको थियो ससेज, यी ससेजहरू सबैलाई यसरी हामी फ्राई गरिदिउँ र बिस्तारै चारैतिर हामी चलाउँदै जाउँ ताकि ससेज चारैतिर पाकोस् भनेर हामीले यसरी चलाउनु पर्ने हुन्छ। र ससेज यसरी तयार हुँदै गर्छ। हामी एउटा भाँडा बसालौँ ससेजको सस बनाउनलाई र तेल यसरी हामी तातिसकेपछि राखिदिउँ र तेललाई केही समय तातिन छोडिदिउँ। र तेल तातिसकेपछि यसमा हामी भेजिटेबलहरू राखिदिउँ। यो प्याज रह्यो अनि यो क्याप्सिकम रह्यो, तर टमाटर चाहिँ हामी तुरुन्तै राख्दैनौँ, लास्टमा राख्छौँ। र यो रह्यो हाम्रो खुर्सानी। र यतिको सामग्रीहरू, यतिको भेजिटेबल हामीले राखिसकेपछि यसलाई अब हामीले चलाइदिनु पर्ने हुन्छ। यसरी बिस्तारै गरेर हामी चलाउँदै जाउँ र तेलमा हल्का हाम्रो फ्राई हुने तरिकाले यो भेजिटेबलहरूलाई हामीले फ्राई गर्दै जाउँ। र फ्राई यतापट्टि ससेज भइसकेको छ, त्यो कारणले गर्दाखेरि यो ससेजलाई अब हामी निकालेर एक साइडमा राखिदिउँ। र हाम्रो यो भेजिटेबल हाम्रो यसरी फ्राई हुँदैछ। र यसपछि अब हामी यसमा राखिदिनु पर्ने हुन्छ अदुवा लसुनको पेस्टलाई। र यो अदुवा लसुन यसरी हामीले राखिसकेपछि यसलाई हामीले चलाइदिनु पर्ने हुन्छ। र यसरी अब हामी यसलाई पनि चलाइदिउँ। र हल्का यो सफ्ट हुन थालिसकेपछि अब हामी यसमा अरू सामग्रीहरू राख्दै जाउँ। यसमा हामी चिल्ली पेस्टलाई यसरी हामी राखौँ। त्यसपछि टोमेटो ससलाई पनि यसरी हामी राखिदिउँ। र टोमेटो सस हामीले यसरी राखिसकेपछि यसमा हामी सोया ससलाई पनि राखिदिउँ। र सोया सससँगै अब हामी भिनेगरलाई पनि यसमा राखिदिउँ। र भिनेगर राखिसकेपछि यसरी हामी यसलाई चलाइदिउँ। यदि हामीसँग भिनेगर छैन भने कागतीको जुसलाई पनि हामी युज गर्न सक्छौँ। र टमाटरलाई पनि हामी यसरी राखिदिउँ। र यतिको सामग्रीहरू अब राखेपछि यसलाई पनि हामीले चलाइदिनु पर्ने हुन्छ। र सबै सामग्रीहरू यसरी चलाइसकेपछि हामीले यसमा नुन स्वाद अनुसारको राखिदिउँ र अब यसलाई पनि हामीले चलाइदिउँ। यसरी हामीले हाम्रो ससमा भेजिटेबलहरू यसरी पकाउँदैछौँ। यदि तपाईँहरूले चाहनुभयो भने यसमा हल्का चिनी पनि युज गर्न सक्नुहुन्छ। र मैले हल्का रूपमा यसमा पानी पनि युज गरेको छु ताकि अलिकति ग्रेभी बढी होस् भनेर। र धेरै पानी चाहिँ मैले यसमा युज गरेको छैन। र यतिको भइसकेपछि ससेजलाई अब हामी राखिदिउँ। र यो ससेजलाई चारैतिर यो मसलाहरू अनि यो भेजिटेबलहरू लाग्ने तरिकाले हामीले चलाइदिनु पर्ने हुन्छ। र यसरी मैले यसरी चलाएको छु।
यदि यो ससेज बाक्लो भएन भने, यो ग्रेभी बाक्लो भएन भने तपाईहरुले कर्नफ्लोर थोरै मात्रामा लिएर पानीमा त्यसमा घोलेर यसरी राखेर चलाउन सक्नुहुन्छ। तर यो चाहिँ ग्रेभी बाक्लो नै भएको कारणले गर्दा मैले यसमा कर्नफ्लोर राखिनँ। र अन्तिममा यसरी हामीले धनियाँलाई राखिदिउँ अथवा हरियो प्याजको जुन पात हुन्छ त्यसलाई पनि हामीले राख्न सक्छौँ। तर मैले चाहिँ यसमा धनियाँ युज गरेँ, मलाई धनियाँ एकदमै मनपर्छ, त्यो कारणले गर्दा पनि मैले यसमा चाहिँ धनियाँको पात नै युज गरेको छु। र यतिको भइसकेपछि लगभग हाम्रो ससेज तयार भइसकेको हुन्छ। अब हामी ससेजलाई निकालौँ एउटा प्लेटमा। हामीले जति ससेज तयार गरेको थियौँ सबैलाई एउटा प्लेटमा यसरी हामी तातो तातो गरेर निकालौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यतिको ससेज हाम्रो तयार भएको छ। र सजिलै तरिकाले आज हामीले हाम्रो घरमा ससेज चिल्ली बनाएर खान सक्छौँ। यस्तो तरिकाले तपाईँहरूले सिक्नु भएको छ। र अहिलेसम्म तपाईँहरूले मेरो भिडियो हेर्नुभएको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र परिवारसँग, साथीभाइहरूसँग सबैसँग मिलेर खुसी तरिकाले बस्नुहोला। तबसम्मको लागि नमस्कार।